भ्रष्टाचारीले चाहिँ यसरी ड्याम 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 दिएको चाहिँ मलाई ठिक लाग्छ।
लातै लातले हान्नु पर्यो होइन त?
राम्रोलाई राम्रै भन्ने हो, नराम्रोलाई नराम्रै गर्ने हो, त्यति मात्रै हो।
दलाल माफियाहरूलाई ठोकिन्छ भेटियो भने होइन त?
ठोकिन्छ, भेट्यो भने ठोकिन्छ। नेताहरूले चाहिँ अति नै गरेको थियो होइन।
यो पासपोर्टहरू रोका।
हो, एकदम रोका गर्नुपर्छ, सम्पत्ति पनि सरकारीकरण गर्नुपर्छ। अब यो पैसा देखेर चाहिँ जेनजी आन्दोलनमा ल्याएको हो कि भन्ने पनि पर होला भन्छ बाबुले, त्यो चाहिँ नसोचौँ, किनभने हामी गेटअप छुट्टै भएको मान्छे, हामी त्यहाँ क्यामेरामा फेस भएको हामीले छुट्टै चिनिहाल्छ, छुट्टै हुन्छौँ हामी। त्यो हाँसको बथानमा के बकुला भने जस्तो हुन्छ होइन, त्यो भएको भएर हामीले चिनिहाल्छ। हामी कहीँ पनि गएको पनि छैनौँ, कुनै आन्दोलनमा के अरे यसरी पैसा लुट्न पनि गएको छैनौँ, कतै आगो बाल्न पनि गएको छैनौँ होइन। त्यो कुरा चाहिँ नगरिदिनु होला।
24 घन्टाभित्र ओली सरकारलाई सडकमा पुर्याइदियो होइन त?
ए पत्ता साफै गराइदियो।
पत्ता पुऱ्यायो।
एकदमै एकदम धन्यवाद दिन चाहन्छु।
के भन्नुहुन्छ जेनजीहरूलाई?
अझै पनि राम्रो राम्रो मान्छे चुनेर माथि पुर्याउन सको र नेपालमा विकास होस् होइन, विकासमा के अरे सबै जनतालाई राम्रो होस्। ओ तपाईँहरू
होइन, कुराकानी गर्न मिल्छ मिल्दैन? ढोका खोलिदिनुहोस् न। उहाँ त खोल्न मान्नु भएको छैन है ढोका। ओहो, सालो भिना हुनुहुँदो रहेछ। नमस्कार नमस्कार हजुर, नमस्कार
नमस्कार हजुर, नमस्कार नमस्कार नमस्कार
मामा, नमस्कार दर्शन हजुर, लासो फ्याफुला, आराम हुनुहुन्छ?
नमस्ते भान्जा बाबुलाई, धेरै पछि फेरि।
हजुर हजुर।
के छ मामासित धेरै पछि भेटघाट भयो, के कसरी चलिरहेछ जिन्दगानी?
एकदम ठिक छ। अब जहाँबाट पनि भान्जाले भेटिहाल्दो रहेछ होइन, नभेट्ने पनि विचार थियो मेरो, र ठ्याक्कै आज साइडतिरै भेटिहाल्यो। अब बोल्नुपर्ने बाध्यता भइहाल्यो होइन। अब भान्जाले कस्तो खालको चाहिँ प्रश्न गर्छ कि त्यसको जवाफ म दिने भएँ, अब त्यति नै हो।
होइन, यो करोडौँको गाडीमा तपाईँले हुँदा हुँदा वाइवाई डनलाई चाहिँ अहिले के ड्राइभर नियुक्ति गर्नुभयो हो गुरु?
अमै कहाँ आउनु मेरो सालो भाइलाई के ड्राइभर भन्नु, सालो पनि चलाउँछ म पनि चलाउँछु, हामी बिन्दास यस्तै हो, बिन्दासमा चलिरहेछ अहिलेसम्म।
बिन्दास चलिरहेछ जिन्दगानी। होइन, यो गाडीभित्र त पैसा गनिराख्नु भएको छ कि तपाईँले, के हो यो?
ए पैसा पनि छ यहाँनिर, टन्नै छ, टन्नै छ।
टन्नै छ। के हो सर पैसा गन्दै?
अनि करोडौँको गाडी चलाउने सुन मान्छे चाँदी मान्छे पैसा बन्डिल बन्डिल नबोके कसको आलु बोक्ने त?
डह्रो दियो सालो भाइले।
होइन, तपाईँ आवेशमा नआउनुहोस् न।
आवेशमा आउने कुरा गर्छ भिनाजु होइन?
हो
सुन मान्छे चाँदी मान्छेले करोडौँको गाडी चढ्छ, पैसाको बन्डिल बन्डिल नबोके कसको आलु भोग्दै बोकेर हिँड्ने त?
तपाईँ त के जेनजीले तपाईँलाई नै आक्रोशित बनायो क्या हो?
होइन, तपाईँहरूको जवाब तिरेको नि होइन।
ड्राइभर त नियुक्ति गर्नुभएको होइन नि मामाले, मिनाले?
त्यस्तो होइन, त्यस्तो भन्नु मिल्दैन, मेरो सालो भाइ हो। त्यो भएर अब सालोले पनि चलाउँछ, कहिले म ड्राइभ गर्छु कहिले सालोले ड्राइभ गर्छ, हामी दुईजना चाहिँ सँगसँगै हुन्छौँ प्रायः जसो होइन।
हजुर, जेनजीले
त्यो भएको भएर मात्रै हो, यसरी सिटमा बस्यो भन्दैमा ड्राइभरै राखेको भन्नु चाहिँ मिल्दैन, त्यति हो।
कस्तो छ मामाको गाडी, भिनाको गाडी कस्तो छ?
अब के, अब एउटै हो गाडी, भिनाले चढ्ने र सालोले चढ्ने गाडी होइन। सोध्नु भएको चाहिँ के तपाईँहरूले ल भन्नुहोस्।
होइन, अब त्यहाँ चाहिँ जेनजीहरूले विध्वंस मचाए, पैसा ब्याङ्क फोरे भन्छन्, पैसा त यता छ गड्डीको गड्डी, के हो यो खास?
अब जेनजीको नाममा अरू अरूले चाहिँ फऱ्यो होला, मेन जेनजी भन्ने चाहिँ युवाहरूले चाहिँ त्यसो नगर्ला हजुर।
नगर्ला होइन त? मामासित के भन्नुहुन्छ, जेनजीहरूले उथल पुथल गरे नि देशमा?
त्यो पनि हो। अब यो पैसा देखेर चाहिँ जेनजी आन्दोलनमा ल्याएको हो कि भन्ने पनि पर होला भन्छ बाबुले, त्यो चाहिँ नसोचौँ, किनभने हामी गेटअप छुट्टै भएको मान्छे, हामी त्यहाँ क्यामेरामा फेस भएको हामीले छुट्टै चिनिहाल्छ, छुट्टै हुन्छौँ हामी। त्यो हाँसको बथानमा के बकुला भने जस्तो हुन्छ होइन, त्यो भएको भएर हामीले चिनिहाल्छ। हामी कहीँ पनि गएको पनि छैनौँ, कुनै आन्दोलनमा के अरे यसरी पैसा लुट्न पनि गएको छैनौँ, कतै आगो बाल्न पनि गएको छैनौँ होइन। त्यो कुरा चाहिँ नगरिदिनु होला तपाईँहरूले।
कतै अब यता त शङ्का गर्ने ठाउँ पनि भयो, यता हाम्रो चाँदी मान्छे त आफै डन जस्तो हुनुहुन्छ।
किन अब चाँदी लायो भन्दैमा म डन हुन्छ भने होइन, तपाईँहरूले नै अब नागरिकतामै डन लेखिदिनु न, सकेको त। तपाईँहरूकै अब माग अनुसारको चाहिँ सरकार बनाएको छ अहिले, सबै युट्युबरहरू सबै चाहिँ सुशीला कार्कीको चाहिँ भनौँ न इन्टरभ्यू मात्र लिन गइरहेछ कि तपाईँहरूले बनाइदिनु पर्यो सुन मान्छेलाई चाहिँ नागरिकतामा सुन मान्छे हो भनेर, सुन डन भनेर, चाँदी मान्छेले चाँदी डन भनेर कि नागरिकतामा तपाईँहरूले चाहिँ कार्यान्वयन गरिदिनु पर्यो?
होइन, अब होइन मामा जस्तो अहिले त अब डनहरूको दलाल माफियाहरूको त नागरिकता पनि रोका गर्दैछ भन्ने कुरो आयो सरकारले, यो ठिक कि बेठिक नेताहरूको?
अब नेताहरूको त गर्नै पर्छ, किनभने नेताहरूले चाहिँ अति नै गरेको थियो होइन।
यो पासपोर्टहरू रोका।
हो, एकदम रोका गर्नुपर्छ, सम्पत्ति पनि सरकारीकरण गर्नुपर्छ होइन। र अर्को कुरो त्यति भनौँ अस्तिको जस्तो त्यति नभएको भए यतिसम्म पनि हुने थिएन होइन। जेनजीहरूलाई पनि धन्यवाद दिन चाहन्छु म, किनभने यो आन्दोलन त चलिरहन्थ्यो, एक दुईजनाको टाउको फुटेको पनि हो होइन, माइती घरमा होइन।
हजुर।
यस्तो काण्ड त धेरै हामीले भोगेर आइसक्यो यो उमेरसम्म होइन।
तर यो चाहिँ यति हुन्छ भन्ने सोचेको थिएन, यतिको भएर यहाँसम्म पुग्यो, धन्यवाद भन्न चाहन्छु।
जेनजीले त 24 घन्टाभित्र ओली सरकारलाई सडकमा पुर्याइदियो होइन त, पत्ता पुऱ्यायो।
ए पत्ता साफै गराइदियो, एकदमै एकदम धन्यवाद दिन चाहन्छु।
के भन्नुहुन्छ जेनजीहरूलाई?
अझै पनि राम्रो राम्रो मान्छे चुनेर माथि पुर्याउन सको र नेपालमा विकास होस् होइन, विकासमा के अरे सबै जनतालाई राम्रो होस्, यही भन्न चाहन्छु म चाहिँ।
हजुर, अब कुलमान घिसिङहरू, महावीर पुनहरू मन्त्री भएर आएछन्, तपाईँको आशयको
एकदम खुसी लागिरहेछ। म चाहिँ अलिकति यो अलिकति बिजी भएर जान पाएको छैन, मेरो दाजुभाइ हो, म पनि एक दिन चाहिँ भेटघाटको लागि जाँदैछु।
हजुर, अब प्रचण्डले त भन्न थालिसक्यो चोरको खुट्टा काट भन्दा जुरुको खुट्टा उठाउँछ भन्थे। त्यसै गरी प्रचण्डले अब यिनीहरूले अनुसन्धानको नाममा नेता कार्यकर्ताहरूलाई जेल हाल्न सक्छ भनेर भन्दैछ नि प्रचण्डज्यूले।
अब यो कुरा चाहिँ नभनौँ, प्रचण्डले भने कि भनेन होइन, यो नेताहरूको विषयमा चाहिँ हामी यसरी खुलेर, यो राजनीति भन्ने कुरा नै यस्तो हो कि राजनीतिभित्र बुझ्नेलाई मात्रै थाहा छ, नबुझ्नेलाई थाहा छैन कि यो राजनीति भनेको खतरा हुन्छ होइन। यो विषयमा चाहिँ अगाडि नै नभनौँ,
होइन, राजनीति कि लाजनीति भन्नुभयो तपाईँले?
राजनीति नै हो। अब राजनीति चाहिँ लाजनीति भइसक्यो कि यहाँनिर अहिले चाहिँ।
अहिले अब नयाँ सरकारमा आएका मन्त्रीहरू प्रधानमन्त्रीहरू ठिक छन् कि छैनन्?
अब धेरै भएको छैन, भर्खरै हो होइन पदमा बसेको, अहिले नै राम्रो छ, राम्रो काम गरिसकेका छ भनेर भन्न सकिँदैन। अब हेरौँ, 6 महिनाको टाइम छ के अरे होइन, अब कतिसम्म के के काम गर्छ, त्यसपछि चाहिँ अब चुनाव हुन्छ होला होइन, त्यसपछि चाहिँ अनि के होला अहिले
होइन, विद्यार्थीहरूलाई ताकी ताकी टाउको र छातीमा गोली हान्नेहरूलाई कारवाही भएन भन्ने कुरा छ नि यहाँनिर।
होइन। त्यो त अब त्यति नभएको त यति हुने नै थिएन, मैले भनिसकेँ अघि नै।
होइन, त्यो गोली हान्नेलाई त कारवाही गर्नुपर्ने होला नि त नेता।
तर त्यतिसम्म चाहिँ गर्नु नआउने हो, किनभने घुँडासम्म खुट्टामुनिसम्म हान्दाखेरि हुन्थ्यो होइन, तर एउटा विद्यार्थी सानसानो, मेरो पनि छोरा छ, मेरो पनि छोरी छ होइन, सबैलाई एउटै सम्झिनुपर्छ होइन। त्यसरी चाहिँ गिदी निक्लिने गरी चाहिँ त्यसरी गोली हान्नु चाहिँ नहुने हो, गलत चाहिँ त्यहाँ देखिएको छ
हजुर, जस्तो अब तपाईँले त चाहिँ नि तपाईँकै घर अगाडि चाहिँ नि यहाँ गाडी जलायो, टायर बाल्यो होइन, दुनियाँ गरे, कस्तो लाग्यो चाहिँ? फिल्म जस्तो लाग्यो होइन त मामा जेनजीहरूको आन्दोलन?
एकदमै। यो नसोचेको भयो होइन, तर मेरो पनि अरू अरू चाहिँ कम्पनी कतिवटा पऱ्यो त्यो चाहिँ मलाई थाहा छैन, मेरो पनि दुईवटा जति टिप्पर पऱ्यो होइन, दुःख त लाग्छ। अब आर्मीहरूले छेक्दै छेक्दै ढुङ्गाले दिएछ होइन, त्यो भएर अलिकति तनाव पनि भयो एकचोटि त।
अब यसो घराइदिन्छ थियो एक दुईवटा। छैन छैन, धेर छैन, मिलाइदिनु न। ए ल ल मिलाउनु ल। अनि जस्तो अब हामी कुराकानीकै क्रममा छौँ, वाईबा डन हुनुहुन्छ होइन, उता मामा बिजी फोन आइहाल्यो।
हजुर भन्नुहोस्।
वाईबा डन के भन्नुहुन्छ अब यिनीहरूलाई त कारवाही भएन भन्छन् यहाँनिर।
अब चाहिँ मेरो चाहिँ माग के छ भने तपाईँहरूलाई प्रश्न भन्नुपर्दा देशको युवाहरू भनेको गहनो हुन् है, गहनो हुन्। जुन जेनजी भाइ बहिनीहरूले गरेको चाहिँ एकदम ठिक हो। किन ठिक हो भने जुन केपी ओली, शेरबहादुर देउबा, प्रचण्डले होइन, यिनीहरूको त ब्याङ्क खाता रोक्का गर्नुपर्छ। यो देशको भ्रष्टाचारी हो यिनीहरू। किन यति भ्रष्टाचारी नभएको भए शेरबहादुर देउबाको घरमा खर्बौँ खर्बौँ पैसा, अर्बौँ अर्बौँ पैसा कहाँबाट आयो होला त? ल भन्नुहोस् त। एउटा दिन दुखी गरिबको छोरा भएको भए त्यसरी पैसा हुन्छ? यतिकै प्रुफ छ। र यिनीहरूको रातो पासपोर्ट शेरबहादुर देउबा, प्रचण्डे, केपी ओली होइन, यिनीहरूको चाहिँ रातो पासपोर्ट बन्द हुनुपर्छ, कतै नेपाल छोडेर कतै पनि जानु नहुने बनाउनु पर्छ
कुन ठाउँमा हो यो?
होइन, थाइल्यान्डतिर भिसा लागिसक्यो, भाग्न लाग्यो भन्ने
यिनीहरूको। होइन होइन, यो सुशीला कार्कीले गर्नुपर्छ, यो सबै सुशीला कार्कीले गर्नुपर्छ, गर्नु सक्छ भनेर उसलाई ठाउँमा पुऱ्याएको छ जेनजी भाइ बहिनीहरूले होइन, रगतको कुलो बगाएको छ होइन, उहाँले गर्नै पर्छ। यदि गर्नु भएन भने उहाँ पनि फेरि जेनजी भाइ बहिनीहरू उत्रिन्छ।
यस्तो त्यति बेला धेरै नै थियो मान्छेहरू त्यहाँ तल माथि सबै फ्लाइटमा, हामीले
होइन, उहाँहरूले त फिल्म देखाइदिनु भयो नि त नेताहरूलाई त, तलबाट
होइन
पहिला बसेरै कुरा गरेको हो।
सत्ताबाट सडकमा पुर्याइदिनु, अहिले भाडाको कोठा खोज्दै
अनि अर्को
होइन, यो पनि एउटा जेनजीको
हिँडेका छन्।
कुरो यस्तो हुन्छ, कहिले भाडामा हुन्छ कहिले हुँदैन होइन।
नाममा युवाहरूलाई वास्तवमा म चाहिँ के भन्न चाहन्छु भने नेपालको विद्यार्थी सङ्गठनलाई छुनु हुँदैन। काङ्ग्रेसले पनि बनाउने भातृ सङ्गठन, माओवादीले पनि बनाउने भातृ सङ्गठन, केपी ओलीले पनि बनाउने भातृ सङ्गठन, यिनीहरूलाई चलाउनु हुँदैन। मेरो चाहिँ विचारमा है, यिनीहरूलाई चलाउनु हुँदैन भाइ बहिनीहरूलाई।
ल ठिक छ, मेरो एकजना भाइ आउँछ, म उसलाई भन्छु,
र नेपालको चाहिँ कुनै पनि सरकारले पुलिस प्रशासनलाई गल्ती गर्ने मान्छेलाई कारवाही गर्ने मान्छेलाई पुलिस प्रशासनले आफ्नो तरिकाले कारवाही गर्नुपर्छ।
अब भोलितिर आउँछ होला बिहानतिर ल म कुरा।
तपाईँको माग हो यो, जेनजीको माग हो।
मेरो माग हो यो, किनकि नेपालमा घटना घटाएर आधी घन्टा एक घन्टाभित्रमा समात्न सक्छ नेपालको पुलिस प्रशासनले। यही ताइनाको तुइको चाहिँ मैले गुले मुला नेताहरूले गर्दाखेरि पावर आउने, यस्तो गर्नुपर्छ, मेरो हो तेरो, मेरो मान्छे तेरो मान्छे, यो हाम्रो पार्टीको मान्छे, त्यसले जोगाउनुपर्छ भनेको भएर देश बिग्रेको हो के?
होइन, तपाईँले मुख छाड्नु मिल्दैन नि मामा मोमो भन्ने तपाईँले नेताहरूलाई।
किन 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 मिल्दैन? हट, यो देशको भ्रष्टाचारी नेताहरूलाई जे गर्नु जेनजी भाइ बहिनीहरूले गरेको ठिक हो।
होइन,
10 वर्षको आन्दोलनमा पनि प्रचण्डले गर्न नसकेको काम 36 घन्टामा चाहिँ सरकार पल्टाइदियो। भूकम्प आउँदाखेरि गामराङ्ग ढलान घर पल्टिन्छ नि, ढुङ्गा माटो घर पल्टिन्छ नि, त्यसै गरी पल्टाइदियो।
ओली सरकार खान मुग्नु भयो,
ओली सरकार, देउबा सरकार, प्रचण्ड सरकार सबै गामराङ गुम्रुङ बागमतीमा पुऱ्याइदियो।
खोलै खोला
खोलै खोला त्रिशुलीमा झ्वाम हानिदियो।
जहाँ मान्थ्यो। जेनजीहरूलाई सलाम छ,
त्यही त जेनजीहरूलाई सलाम छ। यसै गरेर नेपालको युवा जेनजी भाइहरूलाई कुनै पनि राजनीतिक दलले नसमेट्नुहोस्, आफ्नो तरिकाले चाहिँ बाँच्न दिनुपर्छ। त्यो अहिले पनि फेरि के भन्छ, जेनजी भाइ बहिनीहरू समातेको छ, यो भित्र पनि धेरै यो दलको राजनीतिहरू परिरहेछ होइन। कारवाही गर्ने होइन, चाँडोभन्दा चाँडो दसैँ आइसकेको छ, उनीहरूले छोडिदियो। म त यही भन्छु सरकारलाई, जेनजीले नछोस् फेरि खबरदार।
जेनजीलाई नछोस्, खबरदार,
वाइबा डनको पनि फेरि है, सुन मान्छे र वाइबा डनको चाहिँ खबरदार, किनकि दसैँ आयो तिहार आयो, चाँडोभन्दा चाँडो छोडिदिनु होला। म 10 औँलो जोड्छु र अबदेखि जे गर्नु भाइ बहिनीले गरेको ठिक छ। भ्रष्टाचार गर्ने नेता त कसरी कुले लाम भाग्नु पर्दो रहेछ नि भर्याङ टेकेर,
लातै लात हानेको छ नि त त्यहाँ।
लातै लात यसरी हिँड्दा त ड्याम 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 हिर्काएको छ यार।
हो, मजा आयो।
मलाई त खुब मजा आयो, किनकि तपाईँ हाम्रो घरमा चाहिँ 7-7 अर्ब पैसा हुन्छ, करोडौँ पैसा हुन्छ, किनकि भ्रष्टाचार गर्ने नेता हो नि त।
अरूले कुटाइ खाँदा तपाईँलाई मजा आउँछ, स्वाद आउँछ।
नेपालको जनतालाई चाहियो भने 24 घन्टामा 36 घन्टामा शब्द चेन, सरकार चेन पल्टाउँदो रहेछ भन्ने कुरो त अब त बुझ्यो त, हो किन भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि खबरदार, अबको जेनजी भाइ बहिनीहरू दसैँ मान्नुपर्छ, तिहार मान्नुपर्छ। सरकारलाई पनि म आग्रह गर्छु, वाइबा डन्डा सुन मान्छेको तर्फबाट चाँडोभन्दा चाँडो रिहाई गरिदिनुहोस् होइन। यो सबै विदेशीको खेल हो, चल खेल हो, यही पार्टीभित्र चाहिँ यसको बोसहरू पनि पर्दामा मात्र नआएको हो होइन। तपाईँहरूलाई सबैलाई थाहा छ, यो म नाम तोक्दिनँ, सबैलाई थाहा छ।
यहाँ घुसपेट भइसक्यो, षड्यन्त्र भयो,
घुसपेट भइसक्यो, ए तेरिको षड्यन्त्र हो। षड्यन्त्र नभएको भए सबैले चाहिँदैन, पुलिस प्रशासन चौकी सिंहदरबार राजदरबार चाहिँदैन, त्यो पोल्नु मिल्छ। भाइ बहिनीहरूले त जेनजीको मात्र नाम हो, पोल्ने त पार्टीकै मान्छेहरू हो नि।
कुरो त्यस्तो, यहाँ गम्भीर षड्यन्त्र छ,
कुरा त्यस्तो हो, गम्भीर षड्यन्त्र छ, तर छानबिन गर्नु, किनकि यसलाई त्यसलाई भन्दा पनि यो पोल्नु नहुने सरकारी न्यायहरू। आखिरमा मेरो घरमा चोर आयो भने पुलिस भनेर त फोन गर्नु पऱ्यो नि त, अनि चोरै राख्ने ठाउँ छैन। अब दसैँ तिहार आयो, बाख्रा र बोको चोर्ने मान्छेहरू गाउँघरमा छ। अब पुलिस दायो मेरो बाख्रा चोर्यो बोको चोर्यो त भनेर त फोन गर्नु पऱ्यो। अब चौकी छैन त, पुलिस कहाँबाट जानु?
गाह्रो छ नि त, गाह्रो गाह्रो,
पुलिस पनि एउटा मान्छे हो, ज्यान जोगाउनु पर्छ, त्यो पनि एउटा नेपालीको छोरो हो। सबै मान्छे त्यो वर्गको हुँदैन, राम्रो पुलिस पनि छन्, राम्रो पुलिस पनि छ, राम्रो जेनजी पनि छ, नराम्रो पनि छ, तर राम्रोसँग छानबिन गर्नु होला। भ्रष्टाचारीले चाहिँ यसरी ड्याम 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 दिएको चाहिँ मलाई ठिक लाग्छ।
लातै लातले हान्नु पऱ्यो नि त। मामा अब दसैँ आयो, तिहार आयो, चाडपर्व आयो, मामाश्री के भन्नुहुन्छ? सारा नेपाली जनताहरू दुःखमा हुनुहुन्छ, देश रोएको अवस्था छ, मामाको शुभकामना हुन्छ कि हुँदैन यसपालि मामा?
एकदमै सम्पूर्णमा नमस्कार र विजयदशमीको शुभकामना दिन चाहन्छु मिलिजुली वातावरण नेपाल प्रणालीको तर्फबाट होइन।
भन न,
र सम्पूर्ण भनौँ न मेरो फ्यामिली,
भन न।
घरमा बुवा आमा लगायत दिदी भेना भान्जा भान्जी सम्पूर्णलाई र सम्पूर्ण टोलवासीलाई विजयदशमीको शुभकामना दिँदै बिदा हुन चाहन्छु।
छैन छैन।
धन्यवाद मेरो तर्फबाट।
हस्, धन्यवाद धन्यवाद। जस्तो अहिले मामा यो सुनको पनि आकाशेको भाउ त 2,22,000 23,000 पुग्यो भन्छ नि मामा।
पुगेको छ अरे भन्छ, मैले सुनेको कुरा हो, म चाहिँ पुगेको छुइनँ।
हजुर, अहिले कस्तो लागिरहेछ मामालाई? अब यो चाहिँ 100 तोला सुन जिउमा लाउनु भएको छ, अहिले त 2 करोडभन्दा बढी भइसक्यो यो सुन।
होइन, मलाई त यस्तो छ, यो के भन्छ, बढे पनि ऊ छैन भनौँ न, घटे पनि चिन्ता छैन, बढे पनि, किनभने म बेच्ने मान्छे पनि परिनँ होइन।
हजुर, अब तपाईँ धनकुटे मान्छे हर्क साम्पाङलाई हेपे मन्त्री दिएनन् भन्ने कुरो पनि आयो यहाँनिर।
त्यो भएको भएर अलिकति मान्छे चाहिँ एकदम राम्रो मान्छे हो, जेन्युन मान्छे हो होइन। हर्क साम्पाङ अब जुनसुकै मिडियामा बोल्दा पनि मैले धन्यवादै दिएको छु एउटा जिल्लावासी होइन, छिमेकी। र अलिकति अस्ति चाहिँ अलिकति त्यो हाम्रो जुन जेनजीको आन्दोलन हुँदाखेरि अलिकति हतारिएर आएको जस्तो लाग्यो मलाई चाहिँ, मैले यसो हेर्दाखेरि।
तर मलाई त्यो चाहिँ अलिकति ठिक लागेन,
लोभी पापी नै हो त हर्क साम्पाङ पनि।
अलिकति लोभी पापी त नभनौँ होइन, तर त्यसरी आउँदा चाहिँ अलिकति मैले मात्र होइन सब सम्पूर्ण दर्शकले अलिकति मन्त्री नै पाउँछु र आत्तिएर आयो भने जस्तो कुरा पनि मलाई साथीहरूले सुनाएको थियो होइन। त्यो विचार त होइन होला उहाँको होइन, अब यसरी नै त्यो चाहिँ मन्त्री नै खान्छु भनेर आएको त होइन होला होइन।
हजुर
र पनि अब सोच्ने चाहिँ अलिकति त्यो खालको कुरा सोचिदियो क्या, साथीहरूले पनि मलाई सुनाइरहेको थियो।
हजुर। अब महावीर पुनले त मन्त्रालयमा ओछ्यान लाएर सुत्नु भएको छ, के भन्नुहुन्छ उहाँलाई सन्देश दिनु?
एकदम धन्यवाद। उहाँ जस्तो मन्त्रीहरू अरू पनि हुनुपर्छ कि हाम्रो अब जति पनि पुराना नेताहरू सबै भगाएर अब यस्ता यस्ता नेता चुनेर चाहिँ हामी राख्ने हो कि।
हजुर, अब यिनीहरूको पासपोर्ट रोकायो भयो, जेल हाल्नुपर्छ यी भ्रष्ट दलालहरूलाई।
अब ठोक्नु पऱ्यो नि, जेलमा हाल्नु पऱ्यो नि, खोज्नु पऱ्यो नि यिनीहरूलाई पनि होइन।
होइन, तपाईँ पनि तयार हो ठोक्नु पऱ्यो भने भ्रष्टहरूलाई?
अब ठोक्नुमा के कम, हामी ठोकेर हिँड्ने मान्छे हो, ठोक्नु पऱ्यो ठोकौँला, के भयो र।
भ्रष्टहरूलाई, राम्रोलाई होइन,
राम्रोलाई त कहाँ गर्ने कुरै भएन, राम्रोलाई राम्रै भन्ने हो, नराम्रोलाई नराम्रै गर्ने हो, त्यति मात्रै हो।
दलाल माफियाहरूलाई ठोकिन्छ भेटियो भने होइन त।
ठोकिन्छ, भेट्यो भने ठोकिन्छ।
कुलमान घिसिङलाई केही छ सन्देश?
अब दाजुभाइलाई त अब सन्देशै सन्देश खुसी लागिरहेछ। जब चाहिँ उसको अवधि नपुगिकन चाहिँ केपी ओलीले घोक्रे ठ्याक पारेर निकाल्दाखेरि त दुःख लागेको थियो नि हामीलाई, तर पाप चाहिँ चाँडै धुरीबाट कराउँछ भन्छ नि। अहिले के भन्छ के सतीले सरापेको देश रे होइन, अहिले त तुरुन्त गऱ्यो तुरुन्त अपराध देख्ने बेला हो होइन। तर अहिले चाहिँ उहाँ अब हाम्रो चाहिँ ऊर्जा मन्त्री भएर जाँदाखेरि एकदम गर्व लागेछ, खुसी लागेछ, घिसिङको छोराको नाम चलेको छ होइन, सम्पूर्ण एकदमै पाप कराएको एकदमै हो।
भनेपछि पाप कराएको हो ओलीलाई, पाप कराएको होइन त। पापको घैँटो फुट्छ एक दिनमा।
3-4 महिनापछि तुरुन्तै देखियो त होइन, कलियुगमा चाँडै देखिन्छ अरे क्या। जस्तै आज पाप गऱ्यो भने पहिला चाहिँ वर्षौँ लाग्थ्यो अरे भने अहिले चाहिँ आजको भोलि नै पाप देखा पर्छ अरे।
देखा पर्छ। भनेपछि सबैलाई शुभकामना छ, राम्रो काम होस्।
त्यो देखियो। सम्पूर्णलाई शुभकामना छ, धन्यवाद, नमस्कार। ल नमस्कार।
हवस्, नमस्कार नमस्कार। लासो फ्याफुलाजी, अब यतापट्टि नयाँ लुक्स छ वाइबा डनको, नयाँ लुक्स तपाईँको होइन त, चाँदी नै चाँदी, कति कति लाखको चाँदी हो, कति करोडको चाँदी हो?
अब हो नि, अब करोडको त नभनौँ होइन, यो किलै भइहाल्यो, किलै हो। अब चाँदीकै चस्मा हो सबै, यो चाँदी हो टोटल। अब यो सबै चाँदी नै हो। आज यो चारवटा औँलाको चाहिँ लगाएको छैन होइन, यस्तै हो।
हो, यो सुन मान्छेको सिको गर्नुभयो तपाईँले, नकल गर्नुभयो, अनि के हो त कुरो?
2.5 किलो। होइन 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 होइन, मेरो आफ्नै डिजाइन हो यो।
छ बोरा छ
उहाँको अपमान भएन त?
होइन, उहाँ सुन मान्छे हो, म चाँदी मान्छे हो।
चाँदी मान्छे
सालो भिनामा त्यस्तो अपमान भन्ने हुँदैन है,
अहिले
हुँदै हुँदैन, केही गर्दा हुँदैन।
हुँदैन, केही गर्दा पनि हुँदैन।
तर यहाँ त अपमान भयो, मामा अलि अप्ठ्यारो मान्नु भएको छ उतापट्टि।
कसले
होइन होइन, सालो भिनामा कहिले पनि अपमान हुँदैन।
तर उहाँले भन्नु
त्यसलाई त मेरो
जुदाउने र फुटाउने काम नगर्नुहोस् तपाईँहरूले।
होइन, उहाँले भन्नुहुन्छ मेरो चाहिँ ड्राइभरै जस्तो हो, उहाँ त भन्नुभयो सालोलाई
त्यो मेरो पैसा दिएको छैन, मेरो पनि
अब म ड्राइभर सिटमा अब गाडी एकछिन चलायो भन्दैमा म ड्राइभर त ड्राइभरै हो, खलासी कसैले भन्दैन, कन्ट्रोल कसैले भन्दैन, ड्राइभरै हो नि त,
त्यो फटा हो क्या, त्यो फटा हो।
गुरु नै हो जे होस्
कसले भनेको भने
गुरु नै हो।
होइन।
मन्त्री दाइले भनेको।
तर उहाँले अलि अपमान गरे जस्तो पनि भयो नि त यो।
होइन होइन, उहाँ हामी सालो भिना पालैसँग चलाउँछौँ।